पोखरामा चाहिँ बनाउन लाने भनेपछि तपाईँको चाहिँ 18 जना चाहिँ क्याप्टेन समेत 19 जना भनेपछि त्यत्रो यात्रुहरू जानुपर्ने हो होइन। त्यो फेरी फ्लाइट भनेपछि अत्यावश्यक भनेपछि क्याप्टेन र को-पाइलट भए पुग्छ। 75% जति जहाजको एक्सिडेन्टहरू टेक अफ उड्न लागेको र ल्यान्ड भनेको अवतरण गर्न आउने त्यो फेज भन्छ, त्यो समयमा त्यो करिब 5 मिनट जतिको फेज हुन्छ। बनाउनु लाँदै गरेको जहाज भनेपछि सबै त ठिक छैन, अब के बनाउन लान लागेको, अब त उसको चाहिँ यन्त्र फेर्न लगेको हो कि इन्जिन फेर्न जान लागेको हो कि।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ वरिष्ठ पाइलट एवं नेपाल एयरलाइन्सका महाप्रबन्धक केबी लिम्बू। उहाँसँग आज हामी हालसालै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शौर्य एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी विषयमा उहाँसँग संक्षिप्त कुराकानी गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
नमस्कार। नागरिक अनलाइन भन्नुभयो, नागरिक पत्रका सम्पूर्ण दर्शकवृन्दलाई मेरो तर्फबाट स्वागत तथा नमस्कार।
नागरिक पत्र। हजुर, हालसालै मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा दुःखद दुर्घटना भयो। 18 जना मानिस दिवंगत भए र एकजना पाइलट मात्र जीवित हुनुभयो। उहाँ पनि यति बेला उपचाररत हुनुहुन्छ। यो घटनाको सन्दर्भमा के छ सर यहाँको भनाइ?
होइन, अब त्यो अब नहुनु पर्ने कुराहरू, अब दुर्घटना भन्ने कुरा त कसैले प्लान गरेको चाहिँ हुँदैन होइन, योजनाबद्ध तरिकाले चाहिँ इमर्जेन्सीहरू कहिले पनि हुँदैन। तर यसमा एउटा मात्रै कुरा चाहिँ जहाज मर्मत गर्नलाई पोखरा लाने भन्ने कुरा होइन, अब त्यो छानबिनबाट त्यो कुराहरू तथ्य सत्य आउला। तर अब पोखरामा चाहिँ बनाउन लाने भनेपछि तपाईँको चाहिँ 18 जना चाहिँ क्याप्टेन समेत 19 जना भनेपछि त्यत्रो यात्रुहरू जानुपर्ने हो होइन। त्यो फेरी फ्लाइट भनेपछि अत्यावश्यक भनेपछि क्याप्टेन र को-पाइलट भए पुग्छ मात्रै भएको भएदेखि हताहत भए पनि कम हुन्थ्यो कि भन्ने चाहिँ एउटा मेरो आशय रहन्छ। अब अन्य कुरा त अब छानबिन समितिबाट पनि पुष्टाइ होला, तर नर्मली चाहिँ जहाज बनाउने जहाजलाई चाहिँ फेरी फ्लाइट भनिन्छ। फेरी फ्लाइटमा चाहिँ क्याप्टेन को-पाइलट बाहेक प्राय अरू हुँदैनन्।
हजुर, केही विज्ञहरूसँग कुरा गर्दा त्यो दिनको मौसमले पनि सो फ्लाइटलाई कुनै असर नगरेको देखिन्छ र बाह्य तत्त्वहरू चराचुरुङ्गी लगायत अरू कुराले पनि असर नगरेको देखिन्छ। यसको अर्थ त्यसको कि मेसिनमा प्रब्लम हुनु पर्यो अथवा पाइलटकै गल्ती भन्ने देखिन्छ। हजुरलाई के लाग्छ सर यो विषयमा?
अब त्यसलाई दर्शकवृन्दको अगाडि मैले यसरी पस्कनु पर्ला। 75% जति जहाजको एक्सिडेन्टहरू टेक अफ उड्न लागेको र ल्यान्ड भनेको अवतरण गर्न आउने त्यो फेज भन्छ, त्यो समयमा त्यो करिब 5 मिनट जतिको फेज हुन्छ बढीमा। त्यो फेजमा 75% दुर्घटनाहरू हुन्छन् र 75% तपाईँले भने जस्तै अब पाइलटको कुराहरू, पाइलट मात्रै होइन, 75% जति चाहिँ मानवीय त्रुटि। अब मानवीय त्रुटि भन्दाखेरि मैले यसलाई पटक पटक जोड्ने गरेको छु, राज्य व्यक्ति मात्रै होइन, राज्यको सम्पूर्ण संयन्त्रको सेफ्टी कल्चर र सेफ्टी कल्चरभित्र धेरै कुरा आउँछ। जस्तो हवाईजहाज उडाउने संस्थामा राम्रो नियम कानुन लिखित हुन सक्छ होइन, तर त्यसको कार्यान्वयन पक्ष एकदमै फेतलो, न्यून र सुपरभिजन गर्ने चाहिँ हुँदै नहुने अथवा भए पनि त्यो चाहिँ कामकाजी मात्रै। त्यस्तो भयो भने यो अफिसमा गएर ठिकै छ यो फाइल केही दिन पछाडि हेरौँला अथवा त्यहीँ राखेर जाऊ म हेर्दै गरौँला, यसरी चल्दैन। जहाज भनेपछि तपाईँको मिली सेकेन्डमा मिली सेकेन्ड, माइक्रो पनि होइन, मिली सेकेन्ड होइन, त्यति चाँडो त्यसमा गर्नुपर्ने अभ्यासहरू हुन्छन् र तुरुन्तै सोच्ने, तुरुन्तै त्यसलाई चाहिँ कार्यान्वयन गरिहाल्नुपर्ने हुन्छ। नत्र भने यस्तै दुर्घटनाहरू हुन पुग्छ र यो चाहिँ अब अनाहकमा निर्दोष व्यक्तिहरूको चाहिँ हताहत तपाईँहरूलाई थाहा नै होला, 61-65 वर्षमा 61वटा यस्तो भएको छन्। काठमाडौँ एयरपोर्टकै छेउछाउमा पिलाटस एउटा, ट्विन अटर एउटा, तपाईँको डनियर एउटा, त्यस पछाडि बङ्गलादेशको, अनि यो गरी 5वटा भइसके एयरपोर्टकै छेउछाउमा। अहिले त्यो त पहिला त घना बस्ती कम थियो, अहिले त घना बस्ती पनि हुन थाल्यो होइन। त्यस कारणले जहाजको सुरक्षा त आफ्नो ठाउँमा छँदैछ, त्यो जमिनमा भएको पनि जनधनको सुरक्षाको पनि कुरा आइसक्यो।
अब यो विमानमा एकैपटक 17 जना चालक, परिवार दलका इन्जिनियर लगायत प्राविधिकहरूको टोली र 2 जना परिवारका सदस्यहरू पनि थिए। तपाईँ यो क्षेत्रको विज्ञ पनि हुनुहुन्छ। यसरी एकैपटक यति धेरै प्राविधिकहरू त्यसरी जानुपर्ने हो कि होइन सर कुनै उडानमा, के लाग्छ तपाईँलाई?
अब यो बनाउन लानुपर्ने जहाजमा र अपुष्ट एउटा चाहिँ पढ्न आएकोमा के छ भने कसैले भन्छ 7 दिन अगाडि मात्रै उड्या थियो भनेर, अर्कोको चाहिँ 35 दिन भन्ने पढ्न पाएँ मैले होइन।
35 दिन अगाडि भन्ने
जे भने पनि त्यो हिजो 1-2 दिन अगाडि उड्या थिएन र यस्तो अवस्था र बनाउनै लान लगेको जहाजमा अब बनाउने भन्नाले धेरै चिज हुन्छ होइन। अब के बनाउन लान लगेको, अब त उसको चाहिँ यन्त्र फेर्न लगेको हो कि इन्जिन फेर्न जान लागेको हो कि, अब त्यस्तै त्यस्तै भित्र होइन, अब वेदर मौसम देखाउने रडार बनाउन लागेको हो कि, यस उसले रेडियोहरू हुन्छ थुप्रै होइन। अब दाहिनेतिर दुईवटा दुईवटा तिनवटा हुन्छ, देब्रेतिर दुईवटा तिनवटा हुन्छ, त्यसमा चाहिँ VHF very high फ्रिक्वेन्सीको हुन्छ, HF high फ्रिक्वेन्सीको हुन्छ होइन। त्यस्तै नेभिगेसन इक्विपमेन्टहरूको चाहिँ त्यहाँ VORको ADFको यन्त्रहरू त हुन्छ नि। अब के चाहिँ फेर्न त्यो चाहिँ अब पुष्टै होला। त्यस कारणले मैले निर्णय गर्ने हो भनेदेखि यो मैले पहिला पनि अब यो कुराहरू आइसकेको हुन अरू मिडियामा, फेरि फ्लाइटमा नितान्त आवश्यक बाहेक अरू जाने नै होइन है, जानु हुँदैन सुरक्षाको कारणले।
जानु हुँदैन थियो,
किनभने त्यो बनाउनु पर्ने जहाज भनेपछि त त्यो केही त बिग्रेको छ नि त होइन, केही त बिग्रेको छ नि त। अब कति भन्ने मात्रै कुरा हो। बनाउनु लाँदै गरेको जहाज भनेपछि सबै त ठिक छैन, भनेपछि त्यो सबै ठिक नभएको त अर्को चिज पनि बेठिक नहुन सक्छ नि त, उड्न थाल्यो जस्तो यो भयो सौर्यको भयो। त्यसोले गर्दाखेरि त्यो नगरेको राम्रो।
त्यो गर्नु हुँदैन थियो।
यदि होइन हुने नहुने भन्ने कुरा त अब त्यो राज्यले हेर्ने कुरा हो, यहाँको मेसिनरीले हेर्ने कुरा हो होइन।